नमस्कार दर्शकवृन्द, भिजिट भिजा काण्डमा छानबिन समिति नबनाई त भगवान कसम कालले छोड्ला हामीले छोड्दैनौँ भनेर एक महिनादेखि भिडिरहेका रासपा र राप्रपालाई मुखमा बुझो लगाउनको लागि सरकारले आफ्नै गोजीको प्रिय पुच्चुलु मान्छेहरूलाई उच्च स्तरीय छानबिन समिति बनाउँदै मानव तस्करीहरूलाई चोख्याउन खोजेको भनेर आरोप लागेपछि आज पनि उदुबेबीको मुन्टो सड्केर यसो यसरी घुमाउनु पनि नभए पनि टाउको नघुमे पनि कक्रक्कै परे पनि देशका लागि बोल्नुपर्छ, छोड्नु हुँदैन भनेर अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छु। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्सक्राइब गर्नुहोला, नत्र हाम्रो गृहमन्त्रीलाई भनेर सबै भिडियो हेर्ने तर नीतिगत रूपमा कप्टी भएर सब्सक्राइब नगर्नेहरूलाई प्रहरी लगाएर यसरी प्रहरी पो त नि, प्रहरी लगाएर छानबिन गर्न लगाएर कारबाही गर्नु नपरोस्। रेला मात्रै गरे है, भिडियो मन नपरेमा नगरे पनि हुन्छ। यो देशमा लोकतन्त्र नभए पनि मेरो युट्युब च्यानलमा लोकतन्त्र छ, म दावाका साथ भन्न सक्छु। ए अलि फिल्मै आयो कि क्या हो? खैर यो कुरा छाडौँ, अब कन्टेन्टमा आउँ। केही महिना अघि भिजिट भिजा काण्डमा लाखौं नेपाली जनताहरूलाई नेपाल सरकारकै मातहतको अध्यागमन विभागका कर्मचारी र गृह मन्त्रालयको सेटिङमा बेचियो भनेर समाचार आयो। दिनमा 50 लाख कमिसन खान्छन् रे भन्ने सुनियो। अनि हामी जनताहरू चाहिँ 50 रुपियाँ गोजीमा नभए पनि चोकमा बसेर बाँकीमै भए पनि चिया खाँदै न्युज हेऱ्यौँ। त्यस लगत्तै अध्यागमनका कर्मचारीलाई अख्तियारले पक्रेर छानबिन गर्यो। गृहमन्त्री आत्तिएर हो कि प्रमाण नष्ट गर्छ भन्ने डरले हो, भए जति सबै कर्मचारीलाई सरुवा गरिदिनु भयो। त्यो देखेर सबैलाई शङ्का लाग्यो, दालमा कुच काला हे दया स्टाइलमा। त्यसपछि आजसम्म यो विषयमा छानबिन समिति बनाउनु पर्छ भनेर माओवादीले पुग्न पुछरको दुई बुँदे सहमति गरेर हत्याकाण्डमा मिलान गरेर पछि हटे पनि राप्रपा र रासपाले अडान छोडेका छैनन्। यसै कारणले गर्दा संसद अशान्त छ। निरङ्कुश तानाशाहीले जस्तो दुई तिहाईको आडमा अहिले एमाले काङ्ग्रेस सरकारले जबरजस्ती नियम विपरीत संसद चलाइरहेका छन्। त्यही दबाबले गर्दा हाम्रो रमेश लेखक दाजुले आफू नफस्ने गरी उल्लु बनाएर भए पनि गाल टार्नु पर्छ भन्दै आफ्नो छानबिन गर्न आफ्नै प्रस्तावमा आफ्नै मर्निङ वाक गर्ने साथी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा एक महिनापछि समिति गठन गर्नुभएको छ भन्दैछन् जनता।
सम्मानित सदनमा उठेका विषयहरूलाई समावेश गरेर हिजो नेपाल सरकारले मैले नै प्रस्ताव गरेर एउटा निर्णय गरेका छौँ।
आहा, यो हो नि त निष्पक्षता भनेको। आफ्नो अनुसन्धानका लागि आफैले प्रस्ताव, त्यो पनि आफ्नै मान्छे राखेर। यस्ता मान्छे त बिरलै पाउँछन् नेपाली जनताले।
सम्मानीय सभामुख महोदय,
दाजु किन जिब्रो लरबरियो त? नआत्ती भन्नु न, म छु त, म मरेको छु, घाँटी सड्के पनि म तपाईँकै पक्षमा छु, प्रष्ट कुरा राख्नु त।
अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनी नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।
आहा, आफै बिरामी आफै झाँक्री। जसले विरोध गरिरहेको छ उनीहरूको प्रतिनिधित्व बिना छानबिन समिति, त्यो पनि सत्ता पक्षको काखमा खेलेर हुर्केको बैरागीको संयोजकत्वमा। ए दुधको साँची बिरालो भन्दैछन् जनता। अनि लेखकजीले त्यति भनेपछि राप्रपा रासपा जुरुक्कै उठेर विरोध गरे। विरोध नगरुन् पनि किन? जो मान्छे 30औं वर्षदेखि सत्ताधारीको नजिक भएर काम गरेको छ, आफ्नो सरुवाबडामा राजनीतिक सहयोग पाएको छ, अनि उसैलाई संयोजक अनि अरू 6 जना सदस्य चाहिँ कार्यरत कर्मचारी राखेको छ, अनि गृहमन्त्रीको अन्डरमा काम गर्ने कर्मचारी जो सरकारको निर्देशनमा चल्नुपर्छ उनीहरूले निष्पक्ष छानबिन गर्छन्। नराम्रो रिपोर्ट बनाउलास् नत्र ओलाङ चुङ्गोला पुर्याइदिनु नपरोस्, तेरो बडुवा त यही नापियो भनेर थर्काएर पनि छुलुलु पार्छन्, अनि यत्राको निष्पक्ष भन्दैछन् जनता। बरु यसो गरौँ रमेश दाई, यिनीहरू कर्मचारीहरूले अलिअलि गल्ती त देखाउँछन् होला कि के हो के हो नि होइन, बरु त्यो समितिमा आफै बसेको भए पनि भइहाल्थ्यो नि, जसरी पनि चोख्याउनु त हो नि। दुई तिहाईको सरकार छ, यसो कुसको 7वटा मान्छे बनाएर छानबिन समिति बनाउँदा पनि भइहाल्थ्यो नि।
यहाँ हेर्नु न, प्रतिपक्षलाई फकाउन सानो स्वरमा लुरुक्क भएर रमेश दादाले सानो स्वरमा तपाईहरुको भावनालाई हामीले समेटेका छौँ, मिलेर जाउँ भन्दै हुनुहुन्छ।
म सम्मान्य सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, सदनभित्र उठेका सबै भावनाहरूलाई समेटिएको छ। कुनै एउटा पार्टी अर्को पार्टी अथवा एउटा मान्य सदस्य अर्को मान्य सदस्य होइन। समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो।
गर्ने हो, गर्ने हो, आफू नफस्ने गरी गर्ने हो।
त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु। यो समितिले हाम्रा अध्यागमनका समस्या समाधान हुन सक्ने गरी सुझाव प्रतिवेदन पेश हुनेछ र सुझाव प्रतिवेदन पेश हुनेछ, त्यस अनुरूप हामी अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मजाले सुन्नुभयो, सुझाव प्रतिवेदन पेश हुन्छ, छानबिन प्रतिवेदन होइन। यो छानबिन समिति चाहिँ विरोधमा रहेको राप्रपा र रासपालाई कोक्रोमा हालेर लै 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 नानी लै, सुटुक्कै भए पनि छानबिन समिति बनाइयो है, अब चाहिँ नडराइकन लुपुक्क सुत है, अब धेरै लामो भयो हामीलाई चोख्याउनु पर्छ है भन्दै बनाएको रे। तर प्रतिपक्षले मानेनन्। ए रमेश दाई, के साह्रो पदलोभी भएको हो तपाईँ? अलिकति नैतिकता छ भने, आफूले मानव तस्करी गरेको छैन भने किन डराउनुहुन्छ? थपक्कन राजीनामा दिनु नि। आफू सत्तामा लिपिक्क टाँसिने अनि रविको काण्डमा 3 भित्ता उफ्रेर बनाएको जस्तै सबै दलका मिलाएर संसदीय छानबिन समिति बनाउन पनि डराउने, पूर्व प्रधान न्यायाधीशहरूको छानबिन समिति बनाउन पनि डराउने, अनि आफ्नै केटाहरूलाई लु मलाई चोख्याऊ है भनेर समिति बनाउने, योभन्दा लाजमर्दो झारो टार्ने सुनपानी छर्किने खालको काम कसैले गर्छ? यो गतिविधि देख्दा त 100% तपाईँको संलग्नता छ भनेर प्रष्ट हुन्छ भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु, उहाँ जस्तो युग पुरुषले त्यस्तो गर्छन् भनेर मैले यति पिटिक्क पनि सोचेको छैन। तर कता कता चाहिँ शङ्का लाग्छ हौ, के भएको? अनि अर्को अचम्मको कुरा, हाम्रो रमेश दाईले त्यो बनाएको छानबिन समितिलाई पनि 9 बुँदे कार्यादेश बनाएर दिनुभएको छ, त्योभन्दा 1 इन्च तलमाथि गर्न पाइँदैन भनेर, जसमा जनता ठगिएको विषयमा छानबिन गर्ने भनेर कहीँ कतै लेखिएको छैन। यहाँ हेर्नुहोस्, 1 नम्बरमा अध्यागमन व्यवस्थापन, भिजिट भिजा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण एवं तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्ताव गर्ने रे। यस्तै 9वटा बुँदामा एउटा बुँदामा पनि छानबिन गर्ने भनेर भनिएको छैन। सबै एउटै अर्थ लाग्ने खालका बुँदाहरू छन्। त्यसमा सबैमा यसलाई राम्रो बनाउन, चुस्त दुरुस्त बनाउन सुझाव पेश गर्ने, सुझाव पेश गर्ने भनेर लेखिएको छ। भन्नुको मतलब छानबिन गर्ने होइन, गाल टार्ने मेलो मात्रै हो भन्दैछन् जनता। यो कुरा काङ्ग्रेसकै प्रवक्ता हाम्रो श्याम दाईले पनि चिप्लाइसकेका छन्।
कसैले
छानबिन समिति भन्दा पनि मैले अघि नै भनिसकेँ, यो अध्ययन समिति हो।
अध्ययन समिति हो भन्दा पनि क्लिन चिट दिएर चोख्याउने समिति हो भन्नु न दाजु। यहाँ हेर्नु न, पत्रकारले चोख्याउनको लागि समिति बनाउनु भयो भन्दा लाजाले भुतुक्कै भएर कुरा बटार्दैछन् बुढा।
यो त तपाईले चोख्याउन बनाउनु भयो। चोख्याउनका लागि एकजना नियुक्त खानका लागि, संवैधानिक नियुक्ति खानका लागि बसिरहेका कुनै व्यक्तिको संयोजकत्वमा समिति बनाउनु भयो।
हेर त त्यो अमिलो अनुहार,
अब चोख्याउने, चोखिने नचोखिने चाहिँ अख्तियारबाट हुन्छ। भोलि अख्तियारले भोलि मुद्दा लगाउने काम, यसको बारेमा अनुसन्धान गर्ने काम सबै अख्तियारको। र यो अख्तियार जस्तो संवैधानिक आयोगले हेरिराखेको काममा अर्को समिति बनाएर डुप्लिकेसन गर्न मिल्छ?
मिल्दैन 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 भनेपछि त मिल्दै मिल्दैन नि। अरूको भए त मिल्थ्यो, सत्ता पक्षको त्यो माथि पनि नैतिकवान काङ्ग्रेसको त मिल्दै मिल्दैन नि। जसरी पनि चोख्याउनु पर्छ है दाजु।
या चोख्याउने नचोख्याउने यसो कामै होइन। समितिको काम भनेको कहाँ कहाँ समस्याहरू छन्, त्यो समस्यालाई कसरी समाधान गर्ने, ऊ सम्बन्धी अध्यागमन सम्बन्धमा भन्ने विषयमा यसले चाहिँ के छ भने प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनको आधारमा नेपाल सरकारले त्यो अनुसारको सुधार गर्छ।
ए सुधार गर्ने पो हो, आजसम्म कुम्लाको चाहिँ हामीले बिर्सिदिनु पर्यो, अब चाहिँ भारी पुगिसकेको।
अब चाहिँ सुधार गरौँ भन्न खोज्या हो। यो समितिले कारबाहीको सिफारिस गर्दैन
तपाईहरुले एउटा कुरा फरक के बुझ्नु पर्यो भने यो कारबाही गर्ने समिति होइन, यसले कारबाहीको लागि सिफारिस गर्दैन कसैलाई पनि, किनभने त्यो गर्ने काम त अख्तियारले हेरिरहेको छ।
हो? अख्तियारले त हेरिहाल्छ नि, हेरिरहन्छ, केही गर्दैन। अब निर्देशन दिनेलाई पक्रिन कसरी जाओस् त हौ बिचरा। गाल टार्नलाई के अध्ययन समिति बनाएको? त्यहाँका व्यवस्थापन कर्मचारीहरूलाई जिम्मा दिनु नि। वास्तवमा कर्मचारीले गर्ने छानबिन प्रक्रिया भनेको भ्रष्टाचारीलाई बचाउने प्रपञ्च हो, गधालाई नुहाएर गाई बनाउने खेल हो। किनकि कर्मचारी आफै त्यस्ता भ्रष्टाचारका कार्यमा संलग्न भएका हुन्छन् अनि आफै फस्ने डरमा पनि छानबिन पारदर्शी हुँदैन भनेर कमेन्टभरि लेखिरहेछन्। तर म भन्दिनँ, किन भन्नु बेकारमा, यति मजाका मान्छेहरूलाई बेकारमा मलाई पाप मात्रै लाग्छ। खैर, यो विषयमा अझै घनी घुती छलफल गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा बोधराज नेउपाने काकालाई आमन्त्रित गरेका छौँ। काका, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हामी सिधै विषयवस्तुमा जाउँ। अनि काका, भिजिट भिजाको छानबिन समिति बनाएन भनेर उफ्रिनुहुन्थ्यो तपाईँ बुरुक बुरुक, अब त भयो होला नि।
फेरि के भन्नुभयो तपाईँले? छानबिन समिति हो त्यो?
नरिसाउनु न, डर लाग्छ यार। अनि के हो त्यो, के समिति बन्यो त त्यसो भए?
ढाकछोप समिति बन्यो। ढाकछोप सरकारले ढाकछोप गर्नलाई अर्को समिति बनायो। तपाईँले ढक्कन छाप सरकार भन्छु होइन मैले यसलाई?
मलाई के थाहा हो तपाईँले के के भन्नुहुन्छ, अलिक प्रश्न पारिदिनु न।
ढक्कनमा अझ हावा पनि नछिरोस् भनेर प्लास्टिक लगाएर बिर्को लाउने चलन छ नि हाम्रो, हो त्यो प्लास्टिक प्रयोग गर्यो।
भनेपछि यो समिति प्लास्टिक मात्रै हो?
मैले तीनचोटि भनिसकेँ त।
मैले सुनिनँ नि त, नरिसाउनु न। अनि ती अहिले बनाएको छानबिन समितिको संयोजक शङ्करदास बैरागी कस्तो व्यक्ति हुन् भन्नु त?
पहिलो कुरो मुख्य सचिवसम्म भइसकेको र उनीमाथि प्रश्न चिन्हहरू उठिसकेका व्यक्ति हुन्। जुन कुरो मैले मात्रै भन्नु पर्दैन, आज सदनमै प्रष्ट रूपमा विपक्षबाट जसले माग गरेको थियो उसैको तर्फबाट बोल्दै गर्दाखेरि स्वर्णिम वाग्लेले प्रश्न उठाएको छ।
प्रश्न उठाएर के गर्नु, निष्पक्ष सभामुखले माइकको लाइन काटेर प्रश्न सुताइदिइहाले। अनि सुन्नु न, ती अख्तियारले पक्रेको तीर्थराज भट्टराई र गृहमन्त्रीको चाहिँ कस्तो सम्बन्ध छ हौ?
याद छ?
थाहा हुनु परेन पहिले याद हुनलाई।
That's a point to the noted.
Hat बुढा, नेपालीमा भन्नु न, मेरो इङ्ग्लिस त खत्तम पो छ त।
त्यसलाई पोइन्टहरू नोट गर्नुहोस्।
अब डट पेन नै छैन, केले नोट गर्नु हौ? ए भन्नु न, म बिर्सिन्न हौ।
तीर्थ भन्ने व्यक्तिको न्यून भिजिबिलिटीको मर्निङ वाकसँगै हिँड्ने पार्टनर आफैले लिएर आएर राखेको।
ए त्यो त सँगै बेला बेला झुकिएर भेट भएको पनि त हुनसक्छ नि हौ।
हावा गफ नगर्नुहोस्। तपाईँको
अब मैले भनेको चाहिँ जे पनि हावा हुन्छ,
सँगै हिँड्या भनेर बाउछोरी दुइटै हिँड्दाखेरि मोटरसाइकल हिँड्दाखेरि पनि तपाईँले पछाडिपट्टि बहिनी राखेर लिएर हिँड्नुहोस् न, सारी खस्न लाग्यो भनेदेखि छेउमा अर्को मोटरसाइकल चलाउने मान्छेले हे तपाईँको श्रीमतीको सारी लत्रिया छ भनिदिन्छ,
त्यो त हो भनिदिन्छ।
उसलाई थाहा हुन्छ?
हुँदैन नि,
हुन्छ,
हुँदैन हौ। आज त बाबेले कुट्छन् कि क्या हो?
श्रीमती हुनसक्छ, तपाईँलाई थाहा छ नि। आपकी बीबीका सारी गिर रहा है भनेर भन्दाखेरि बीबी तेरी हो कि मेरो त बहिन भनेर भने जोक्स बनाएको तपाईँले सुन्नु भएको छ नि।
किन सुन्दिनँ हौ, म त झन् जोक मास्टर हो। अनि तपाईँले भन्न खोज्या के, सङ्गत गर्दैमा खराब हुने बेविचार हुने हुन्छ?
बदमास व्यक्ति कहिलेदेखि सङ्गत गरेको थियो त्यसले माने राख्छ। ऊ हिजो मात्रै बदमास होइन, पटक पटक यस्तै राज्य दोहन गर्नलाई प्रयोग भएको पात्र, जुन पात्रसँग साँठगाँठ हुन्छ, अर्थात् व्यभिचारिणी लड्कीको सँगसँगै जो पनि हिँड्छ भने उसको उद्देश्य सोझै थाहा हुन्छ, यो व्यभिचार गर्न हिँडेको हो। हो,
होइन, उनीहरूको जतासुकै भेट भए पनि जे भए पनि काण्ड मचिने थाहा पाएर सरुवा गरे पनि गृहमन्त्रीको दोष छैन रे नि त।
अर्कालाई मात्रै दोष लाउन पाइन्छ? तीर्थलाई मात्रै दोष लाउन पाइन्छ?
पाइरहेछ त। अनि
जसरी महिलामाथिको त्यसरी व्यभिचारिणी महिलाका पछि लाग्ने पुरुष व्यभिचारका लागि हिँड्छ भने जस्तो तीर्थको सङ्गत गर्ने मान्छे तीर्थ सरह हो।
त्यसो नभन्नु न, जे भए पनि आफ्नै केटाहरू राखेर भए पनि छानबिन समिति त बनाए त।
हो, यो कारणले गर्दा यो सरकार ढक्कन छाप हो र यो ढक्कन लाउनलाई बनायो। कसको आग्रहमा बनायो? न्यून भिजिबिलिटी जो डाका फटा 50 लाखे दैनिकको।
यति साह्रो पनि नभन्नु न, नरिसाई भन्नु त, यो मानव तस्कर कसले गरो?
दैनिक 50 लाख खाने फटा चोर, जो राज्यको दोहन गर्ने, राज्यको राष्ट्र चोर जो हो उसैले गरौँ।
तर जे भए पनि स्वीकार्नै पर्छ।
अब तपाईँले र मैले स्वीकार्नुपर्छ? ऊमाथि उठे प्रश्न उसले बनाउने
अब जसले बनाए नि माओवादीले त स्वीकारिसक्यो त।
त छोडिदिनु न, भाग खाने 10 लाख थप खाने नि त्यो 10 लाख रुपियाँ निम्ति बार्गेनिङ गरेर विपक्षीहरूलाई निकालेर भाउ बढाएर 10 लाख रुपियाँ पैसा
साँच्चै हो त?
मैले 3 चोटि भनिसकेँ त।
तपाईँले भनेर हुन्छ? यो कस्तो खालको छानबिन समिति बन्यो भन्नु त लु।
न न्यायिक आयोग हो यो, न यो संसदीय सांसदहरूले जसका विरुद्ध बनाएको छ उसैले बनाइदियो, समिति गठन गरिदियो।
त्यही त, यो त विचित्र भयो त।
मेरो एसएलसीको लोकसेवा आयोगको एक्जाम मैले दिने, मैले कापी जाँच्ने,
त्यही त।
यो न्यून भिजिबिलिटीले हेर्न मिल्ने 50 लाखले हेर्नै नमिल्नेले समिति नै बनाएर लिएर आएर तेर्सो पारिदियो। स्वीकार छ?
अब हामीले नस्वीकारेर के गर्नु? लु प्रुफ गर्नु त गृहमन्त्रीले फटाइ गरेकै हो भनेर।
ढक्कनचाप सरकार खड्ग प्रसाद गिरीको षड्यन्त्रसहित झोले सभामुखले विपक्षको बोली थुन्या हो कि होइन? प्रुफ हुँदैन यति गर्दा।
खै है, म त जान्दिनँ। अनि काका, काङ्ग्रेसले त अनि हाम्रो गृहमन्त्री बेदागी हो, हाम्रो गृहमन्त्रीमाथि अनावश्यक प्रश्न गर्ने भन्दै पो थर्काउँछ त।
प्रश्न उठाइयो,
ए त्यो खुदै रागी त बेदागी भने मुख कसको?
त्यही हाम्रो श्याम दाई हौ,
जुन जडियाको मुखै अशुद्ध छ, घिम्रे बाहुनले भने होइन त, जडिया बाहुनले
कस्तो मलाई नै भने जस्तो मुटु नै घोचो हौ।
त्यो जडियाको आफै अशुद्ध छ, उसले वेश्यालय नेपालमा यो शब्द के को शब्द यो?
अलिक सेउसी छन् क्या हाम्रा बुढा, जे भए पनि मेरा दाजु हुन्, छोडिदिनु न। अनि तपाईँ चाहिँ के जहिले गाली गर्दै बस्या हौ?
चोर फटा डाका जति जम्मै सदना बसेर राज्य दोहन गरे हुनाले पो बोलेर बस्या त म।
धेरै आवेशमा नआउनु न, गाली चाहिँ नगर्नु न।
लुटेरा यिनै हुन्, बिचौलिया यिनै हुन्, भ्रष्टाचारी यिनै हुन्। अनि यो भ्रष्टाचारीको छानबिन आफैले यिनैले गर्छन्, छुट यिनैले दिन्छन्, कानुनको भरपुर मात्रामा दुरुपयोग गर्छन्। यतिसम्म त प्रश्न छ। हो त्यो गरे हुनाले मैले गाली गरे हो नि त।
ए तपाईँले भनेर हुन्छ? गृहमन्त्रीले भनेको अब यो छानबिन समिति बनाएपछि दीर्घकालीन अल्पकालीन सबै समस्या समाधान हुन्छ रे।
समाधान हुन्छ अरे अब।
त्यसको बोली नै नसुन्नुहोस्। त्यो सबैभन्दा खत्तम मान्छे। तपाईँले अब यो सरकार ढलिसके पछाडि
84सम्म यही सरकार हुन्छ हौ काका, इमान्दारी इमान्दारी छन्, मिलेर लिएर गइहाल्छन् नि।
लिएर जाउँ न 1300 के 3345 सालसम्म लैजाउँ, मलाई मतलब भएन त्यो कुरो। यिनले जेसुकै भन्नु न, हामी 3000 सालसम्म चलाउँछौँ भने पनि चलाउँ।
ए चलाउन् कि राखुन्, हामी मरि त हाल्छौँ। अब यो केपी ओलीको सरकार जाँदा चाहिँ को हुन्छ काका?
वाइट बडी देउबा जो भ्रष्टाचारै भ्रष्टाचार गरेको, घरमै भ्रष्टाचार नि राखेर बसेको शरणार्थी राणाको पतिको रूपमा शरणार्थी अगाडि सारेर दाम आए काम भए, दाम नआए काम नभए भन्ने मूल नाराका साथ बसेका मान्छे लाइनमा छ, होइन? हो कि होइन?
खै कोन त मलाई थाहा छैन है, जेल पुऱ्याउँछन् होला हौ मलाई यी बुढाले।
ऊमाथि कतिवटा प्रश्न उठेको छ जनताको। अब खड्गिया सरकार फेर्दाखेरि आउने अर्को सुँगुरभन्दा खत्तम छ।
लु यो कुरा छोडिदिनु, अब अन्त्यमा छानबिन समितिको बारेमा भनिदिनु न, प्रतिवेदन आएपछि के हुन्छ?
ढाकछोप समितिको प्रतिवेदन आए के नआए के,
यति नै? ए ल ल ल ल ल, अब छुटिने बेलामा एउटा मिठो गजल हानिदिनु त।
टेलिकमको विशेष टेरामक्स किन्ने बेलाका त्यहाँ आएको छ को कोसँग सङ्गत, विकल पौडेल, वैकुण्ठ अर्याल, यो दास, न्यून भिजिबिलिटी बिन्दास।
ल काका, हाम्रो कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभयो, धन्यवाद, नमस्कार।
हस्त नमस्कार।
साथीहरू, अन्त्यमा छानबिन समिति बनेको छ, यसले मूर्त रूप लियोस्। हामीले गृहमन्त्रीलाई पनि पोजिटिभ देखिरहेका छौँ, किनकि उहाँले यसरी मानव बेचबिखन विरुद्धको अभियानमा सक्रियता देखाउनु भएको छ। किन हाँसेको? फोकटै हाँस्ने नै, छानबिन समिति बिर्सेर हाँसेछु क्या म पनि। छानबिन समितिको 9 बुँदे सहमति हेर्दा आजसम्म जे भए पनि अबदेखि चाहिँ त्यस्तो नगर्ने प्रतिबद्धता दिए जस्तो लाग्यो। अब पुराना कुरा बिर्सिनु पनि पर्छ, हामीले बिर्स्यौँला। अब देशमा चाँडै सुधार आउँछ होला, आश गरौँ, भर नपरौँ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी के गरेर घाँटी सड्कायो, उपद्रो त गरेनौ नि भनेर सोध्नुहोला, तर म मरिगएँ भन्दिनँ।
मेरो ढाड सड्के सड्क्योस्, पड्के पनि पड्क्योस्, तर हामीले एनसेल काण्ड सँगसँगै भिजिट भिसा काण्ड पनि बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।